कहाँ रह्यो ग्याप? प्रश्न राष्ट्र बैंकतर्फ भाग 2। सरकारको खर्च गर्ने प्वालहरू बढी नै रहेको छ, धान्नै नसक्ने अवस्थामा छ। यसो हुँदा आर्थिक गतिविधि त तीव्र हुनुपर्ने हो नि, तर भइरहेको छैन, शिथिल हुँदै गइरहेको छ। जुन कुरा मैले अघिल्लो भागमा पनि थोरै चर्चा गरेँ। मैले यसभन्दा अघिल्ला भागमा जो चर्चा गरेँ, बाँकी मेरो विचारहरू यस भागमा लिएर आइरहेको छु। यसलाई पनि सुन्नुहोला, हेर्नुहोला र मनन गर्नुहोला। यहाँ सूक्ष्म रूपले अध्ययन गर्दा के देखिन्छ भने सरकारको खर्चको कारण अर्थतन्त्र शिथिल छ, तैपनि एउटा वर्गको खर्च गर्ने परिपाटीमा कुनै परिवर्तन छैन। तपाईँ देख्न सक्नुहुन्छ, अहिले पनि सानो एउटा जन्मको उत्सवदेखि विवाह लगायतका ठुला ठुला उत्सवहरू पार्टी प्यालेस धानेकै छन् तिनीहरूले। त्यहाँ भोज र भतेर चलिरहेको छ, थुप्रै मान्छेहरू आउँछन्, खान्छन्, पार्टी पद्धति मजाले चलेको छ, जान पाइन्छ। पार्टी प्यालेस बुक गर्ने केही अवसरमा त ठाउँ पनि पाइन्न। खर्च गर्नेले गरिरहेको छ, खानेले खाइरहेको छ, घुमफिर गर्नेहरू बढेका छन्, पर्यटन क्षेत्र पनि चलायमान छ। त्यस क्षेत्रमा खर्च प्रशस्ति भएकै देखिन्छ। होटलहरू राम्रै चलेका छन्, ब्रान्ड ब्रान्डका रक्सीको उत्पादनदेखि आयातसम्म कमी छैन, त्यो पनि भइरहेकै छ। तर यति हुँदा पनि किन आर्थिक चलायमान भएन त? यसमा के हुन सक्छ भने यो पनि अर्थतन्त्रको एउटा सानो हिस्सा हो, तर पर्याप्त भने होइन र यसले ठुलो असर देखाउन सकेन। ठुलो असर देखाउनको लागि के हुनु पर्थ्यो भने यो देशका उद्योग कल कारखानाहरू फस्टाउनु पर्थ्यो, व्यवसायमा लगानी गर्नेहरू अगाडि आउनु पर्थ्यो। अहिले त्यो अवस्था भएन कि लगानी गर्ने होइन, लगानी निकाल्नेतिर अग्रसर हुनुपर्ने अवस्था छ। र लगानी गर्नेहरू किन लगानी गर्न चाहिरहेका छैनन्? यहाँ एउटा महत्त्वपूर्ण कुरा के पनि छ भने लगानी गर्नेले लगानी घरबाट ल्याएर गर्दैन, उद्योग धन्दा चलाउन ऋण लिएरै गर्छ, बैङ्कले नै लगानी गर्नुपर्छ। आम मानिससँग भएको पैसा वाणिज्य बैङ्कहरूले सङ्कलन गरी त्यसैलाई कर्जाको रूपमा व्यवसाय गर्ने उद्योग धन्दा चलाउनेहरूलाई दिएर मिडिएटरको भूमिका खेल्छ र त्यो पैसाले उनीहरू लगानी गर्छन् र अर्थतन्त्र सबल र सफल बन्न जान्छ। हुनुपर्ने चाहिँ त्यसो हो, तर हामी कहाँ त्यस्तो भएको छैन। उद्योग धन्दामा किन तीव्रता आउन सकिएको छैन? त्यहाँ कहाँ के वास्तविक लुपहोल छ त्यसलाई खै त खोजिएको र त्यसलाई पत्ता लगाउनेतर्फ खासै ध्यान दिन सकिएको छैन। हुनसक्छ राजनीतिक खिचातानी र अनावश्यक कुरामा सरकारदेखि थिङ्क ट्याङ्कहरू सबै त्यसैमा केन्द्रित भएर त्यसैमा आफ्ना कुराहरू गर्ने र त्यस विषयमा केन्द्रित हुनुपर्दा यतातिर ध्यान नगएको हो कि पछिल्लो समय अर्थतन्त्रमा यो चलायमान हुन नसक्नुको कारण भनेको तरलता नै हो भन्दा फरक नपर्ला। किन यस्तो भयो? बैङ्कहरू अधिक तरलता भएर राष्ट्र बैङ्कले उनीहरूको पैसा तानिदिनु पर्ने र राखिदिनु पर्ने अवस्थामा छ। कर्जा लिन जानेहरू कर्जा लिन गइरहेका छैनन्, जाँदैनन्। किन बैङ्कहरू आफ्नो खर्च धान्न समेत नसक्ने अवस्थामा पुगे? बैङ्कहरू खर्च धान्न सक्ने अवस्थामा छैनन्, नसक्ने अवस्थामा पुगे। लाभांश बाँड्ने कुरा त धेरै परको कुरा होला, खर्च नै धान्न उनीहरूलाई गाह्रो अवस्था छ। पैसा बैङ्कमा यसरी थुप्रिनु र लगानी नहुनु राष्ट्रको लागि एकदम हानिकारक हो। बैङ्कहरूले आफ्नो खर्च धान्न नसक्ने अवस्थामा पुग्नु भनेको योभन्दा विकराल अवस्था के होला? दुनियाँको पैसा राखिदिने जिम्मेवारी लिने निकाय आफ्नो खर्च धान्न सक्दैन। यो सेरोफेरोमा चर्चा गर्दा सबै कारक राष्ट्र बैङ्कको अस्पष्ट नीति हो कि भन्नुपर्ने देखिन्छ। पछिल्ला समय नियामकको नाउँमा राष्ट्र बैङ्कले बैङ्कहरू, बचतकर्ता र बैङ्कसँग ऋण लिनेहरूका सम्बन्धमा अगाडि सारेका नीतिहरू कारक हुन् कि भनेर भन्नुपर्ने हुन्छ। यस सम्बन्धमा अर्को भागमा चर्चा गर्ने नै छु। एउटै भागमा सबै समेट्दा लामो होला, प्रतीक्षा गर्नुहोस्। अर्को भाग पनि यहाँ आउँदैछ। यसलाई धेरैभन्दा धेरैसम्म पुर्याउनको लागि तपाईँले यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। कमसेकम धेरैभन्दा धेरैले हेरिदिए, धेरैभन्दा धेरैले सुनिदिए म थप कुराहरू खोज्दै खोज्दै लिएर आउँछु। यहाँ कुनै फुलबुट्टा भरिएका, कुनै नयाँ हँसाउने रमाइला कुराहरू हुन्नन्। एउटा आर्थिक चिन्तनका विषयहरू मैले लिएर आएको छु। म विभिन्न 5-6 वटा विषयमा यस्ता कुराहरू क्रमशः राख्दै जानेछु। सुन्दै गर्नुहोला। धन्यवाद।